बलिदान बलिदान बलिदान। साथीहरू, समीर भट्टको बलिदान फिल्म आज तेस्रो दिनमा प्रदर्शनरत रहेको छ। आजको यस भिडियोमा कुरा गर्नेछौँ बलिदान फिल्मको एडभान्स बुकिङ, सो काउन्ट, त्यसै गरी बजेट र अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको बारेमा। यी सबै कुराको बारेमा हजुरहरूले जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई पनि अलमा गरिदिनु होला। पहिला हेरौँ साथीहरू बलिदान फिल्मको एडभान्स बुकिङ, त्यसपछि हामीले बक्स अफिस कलेक्सन बजेटको चर्चा गर्नेछौँ।
अब साथीहरू हेरौँ पहिला नेपालगञ्जमा केएफएक्स बागेश्वरीमा बलिदान फिल्मको एडभान्स बुकिङ आजको के कस्तो रहेको छ आज तेस्रो दिनको। ल हेर्नुहोस् बुकिङ। यसै गरी अब हेरौँ हामीले 11:30को नेपालगञ्जमै बुकिङ हेर्दैछौँ। ल हेर्नुहोस् यहाँ पनि बुकिङ रहेको छ। यसै गरी अब हेरौँ हामीले 2:30को सोमा बलिदानको केएफएक्स बागेश्वरी नेपालगञ्जमा यहाँ खाली देखियो। यसै गरी अब हामीले 5:15को सोमा पनि हेरौँ साथीहरू बलिदान फिल्मको आज तेस्रो दिनको बुकिङ। यसै गरी अब हामीले हेरौँ वान सिनेमाज न्यू बानेश्वरमा 8 बजेको सिनेमा 8 बजेको सोमा ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी अब 10:30को सोमा पनि हेरौँ एकपटक, ल हेर्नुहोस् यहाँ बवाल छ। यसै गरी 1 बजेको सोमा हेरौँ अब चाहिँ हामीले ल हेर्नुहोस् यहाँ पनि ठिकठाकको छ भन्नुपर्छ। यसै गरी 3 बजेको सोमा हेरौँ अब चाहिँ बलिदानको 3 बजेको सोमा ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 6 बजेको सोमा साथीहरू 6 बजे के कस्तो रहेको छ बलिदानको ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले 8:30को सोमा बलिदान फिल्मको ल हेर्नुहोस् यहाँ पनि राम्रै छ बुकिङ। यसै गरी अब केएफएक्स सिटी स्क्वायर मलमा हेरौँ अब चाहिँ हामीले ल हेर्नुहोस् यहाँ चाहिँ हाउसफुल हुन खोजेको छ। यसै गरी अब हेरौँ हामीले यसैको 11:30को सोमा केएफएक्स सिटी स्क्वायर मलमा ल हेर्नुहोस्। यसै गरी अब हामीले हेरौँ साथीहरू 3 बजेको सोमा एकपटक के कस्तो रहेको छ बलिदानको ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 5 बजेको सोमा, 5 बजेको सोमा पनि हामीले हेरौँ ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले साथीहरू 7:45को सोमा, 7:45को सो खाली देखियो अहिले चाहिँ। यसै गरी अब डिम्याक्स सिनेमासको 8 बजेको सोमा हेरौँ पहिला ल हेर्नुहोस् यहाँ पनि साथीहरू 15% रहेको छ। यसै गरी अब हेरौँ 3:30को सोमा ल हेर्नुहोस् यहाँ 20% बुकिङ छ। यसै गरी अब 8:45को सोमा हेरौँ अब चाहिँ ल हेर्नुहोस् यहाँ चाहिँ हल्का फुल्का मात्र छ। यसै गरी अब केएफएक्स दरबारमा हेरौँ के कस्तो रहेको छ ल हेर्नुहोस्। 5:45को सोमा पनि हेरौँ ल हेर्नुहोस् खाली छ यहाँ चाहिँ। यसै गरी अब केएफएक्स एपेक्स मल दमौलीमा हेरौँ साथीहरू दुईटा सो रहेछ ल हेर्नुहोस् यहाँ चाहिँ हल्का फुल्का बुकिङ देखियो। यसै गरी अब चाहिँ हामीले 12 बजेर ल हेर्नुहोस् यहाँ हल्का फुल्का छ यहाँ पनि। यसै गरी अब 3 बजेको सोमा हेरौँ 3 बजे के कस्तो रहेको छ ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का बुकिङ देखियो। यसै गरी अब 6:15को सोमा पनि हेरौँ 6:15को सोमा चाहिँ खाली देखियो साथीहरू। यसै गरी अब हेरौँ हामीले डिएम सिनेमाजमा के कस्तो छ यहाँ चाहिँ खाली देखियो दुईजनाको मात्र छ। यसै गरी अब 8 बजेको सोमा पनि हेरौँ एकपटक ल हेर्नुहोस्। यसै गरी अब लाइट सिनेमाजमा हेरौँ इटहरीको 8 बजेको सोमा ल हेर्नुहोस् यहाँ चाहिँ बवाल गरेको छ 50% छ बुकिङ। यसै गरी अब हेरौँ 10:15को सोमा ल हेर्नुहोस्। यसै गरी 1:15को सोमा हेरौँ साथीहरू ल हेर्नुहोस् यहाँ चाहिँ 80% बुकिङ भएको छ साथीहरू। यसै गरी अब चाहिँ 6:15को सोमा हेरौँ ल हेर्नुहोस्। यसै गरी अब सेन्ट्रल मल्टिप्लेक्समा हेरौँ हामीले साथीहरू 8 बजेको सोमा सेन्ट्रल मल्टिप्लेक्समा के कस्तो रहेको छ ल हेर्नुहोस्। 1:45को सोमा पनि हेरौँ अब ल हेर्नुहोस्। यसै गरी अब हामीले हेरौँ 6:15को सोमा 6:15को सोमा ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 10:15को सोमा फ्रेन्ड सिनेमास बुटोलमा। यसै गरी हेरौँ 3:30को सोमा ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले 7:45को सोमा बुटोलमा खाली देखियो। यसै गरी अब केएफएक्स जालमा नारायणगढमा हेरौँ अब चाहिँ ल हेर्नुहोस् यहाँ चाहिँ साथीहरू 20% बुकिङ छ। यसै गरी अब हामीले 12 बजेको सोमा पनि हेरौँ 12 बजेको सोमा ल हेर्नुहोस् यहाँ पनि साथीहरू 15% बुकिङ देखियो। यसै गरी अब हेरौँ 2:45को सोमा के कस्तो रहेको छ ल हेर्नुहोस् 10% बुकिङ छ। यसै गरी अब हेरौँ 5:30को सोमा 5:30मा के कस्तो रहेको छ ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी अब चाहिँ 8:45को सोमा पनि हेरौँ 8:45 को सोमा चाहिँ खाली देखियो। यसै गरी अब हामीले हेरौँ केएफएक्स लाबिममा हेरौँ के कस्तो रहेको छ। 8:45 को सोमा ल हेर्नुहोस् हाउसफुल हुन खोजेको छ। 12 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् यहाँ पनि साथीहरू बवाल छ। यसै गरी अब हेरौँ हामीले 3 बजेको सोमा बलिदान फिल्मको 3 बजेको सोमा ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 6 बजेको सोमा, अब चाहिँ हामीले 6 बजेको सोमा के कस्तो रहेको छ। यसै गरी अब केएफएक्स छायामा हेरौँ साथीहरू 9 बजेको सोमा केएफएक्स छायाको 9 बजेको सो ल हेर्नुहोस्। 6 बजेको सोमा पनि हेरौँ। यसै गरी अब हेरौँ हामीले केएफएक्स वान स्टोप बिर्ता मोडमा साथीहरू ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले साथीहरू यसैको 11 बजेर 30 मिनटको सोमा ल हेर्नुहोस् यहाँ पनि बवाल गरेको छ। यसै गरी हेरौँ 8 बजेर 30 मिनटको सोमा के कस्तो रहेको छ बिर्ता मोडमा ल हेर्नुहोस् 15% छ बुकिङ। यसै गरी केएफएक्स सिभिलमा हेरौँ अब चाहिँ 8 बजेर 45 मिनटको सोमा केएफएक्स सिभिलको 8:45 को सोमा के कस्तो रहेको छ ल हेर्नुहोस् यहाँ पनि ठिकठाकको छ भन्नुपर्छ। यसै गरी अब 1 बजेको सोमा हेरौँ 1 बजेको सोमा के कस्तो रहेको छ। आज तेस्रो दिनको बलिदान फिल्मको एडभान्स बुकिङ हामीले हेरिरहेका छौँ ल हेर्नुहोस् 20% रहेको छ यहाँ पनि। यसै गरी अब हेरौँ यहाँ 4 बजेर 45 मिनटको सोमा के कस्तो रहेको छ। 4:45 को सोमा ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी अब हेरौँ हामीले 8 बजेको सोमा, 8 बजेको सोमा सिभिल केएफएक्स सिभिलमा हेर्दैछौँ ल हेर्नुहोस् हल्का फुल्का छ यहाँ पनि। यसै गरी अब बिग मुभिजमा हेरौँ 7 बजेर 30 मिनटको सोमा ल हेर्नुहोस् 30% बुकिङ छ। यसै गरी अब 10 बजेको सोमा पनि हेरौँ के कति रहेको छ ल हेर्नुहोस् करिब करिब 40% छ यहाँ चाहिँ। यसै गरी अब हेरौँ यहाँ 12 बजेर 45 मिनटको सोमा ल हेर्नुहोस् 20% छ बुकिङ। यसै गरी अब हेरौँ 3 बजेर 15 मिनटको सोमा बिग मुभिजमा ल हेर्नुहोस् यहाँ पनि साथीहरू 15% रहेको छ। यसै गरी अब हेरौँ 5:45 मा के कस्तो रहेको छ ल हेर्नुहोस् यहाँ हल्का फुल्का छ। यसै गरी अब 8 बजेर 45 मिनटको सोमा हेरौँ 8:15 को सोमा हो साथीहरू यो चाहिँ ल हेर्नुहोस्। यसै गरी अब हेरौँ ओसिस सिनेमास कपिल वस्तुमा के कस्तो रहेको छ। 8 बजेर 30 मिनटको सोमा हेरौँ पहिला ओसिस सिनेमा कपिल वस्तुमा हेर्दैछौँ हामीले बलिदान फिल्मको आज तेस्रो दिनको देखिएन यहाँ चाहिँ। 10 बजेको सोमा 11 बजेको सोमा हेरौँ एकपटक ओसिस सिनेमाजमा बलिदान फिल्मको आज तेस्रो दिनको हामीले चाहिँ एडभान्स बुकिङ हेर्दैछौँ। शुभकामना सिनेमा बनेपामा हेरौँ अब ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले 8 बजेर 30 मिनटको सोमा बनेपाकै ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी अब पाथीभारा सिने प्लाजा बिर्ता मोडमा हेरौँ अब चाहिँ हामीले पाथीभारा सिने प्लाजा बिर्ता मोडमा ल हेर्नुहोस्। यसै गरी अब 1 बजेर 30 मिनटको सोमा पनि हेरौँ पाथीभारा सिने प्लाजा बिर्ता मोडमा ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 6 बजेर 45 मिनटको सोमा 6:45 को सोमा हेरौँ ल हेर्नुहोस्। यसै गरी अब 9 बजेर 15 मिनटको सोमा हेरौँ 9:15 को सोमा ल हेर्नुहोस्। यसै गरी साथीहरू आइएनआई सिनेमास एनबी सेन्टरमा हेरौँ अब चाहिँ ल हेर्नुहोस् यहाँ पनि साथीहरू राम्रै छ। यसै गरी अब 2 बजेर 30 मिनटको सोमा पनि हेरौँ ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 6 बजेको सोमा हामीले के कस्तो रहेको छ यहाँ खाली देखियो। यसै गरी अब 8 बजेर 45 मिनटको सोमा पनि हेरौँ के कस्तो रहेको छ ल हेर्नुहोस् खाली छ यहाँ पनि। यसै गरी म्याङ्गो जनज्योति सिनेमामा हेरौँ ल हेर्नुहोस् 20% जति छ बुकिङ। यसै गरी अब 8 बजेको सोमा हेरौँ यसैको ल हेर्नुहोस् 5% मात्र छ यहाँ चाहिँ। यसै गरी अब काउसोती सिनेम्याक्समा हेरौँ 12:45 को सोमा ल हेर्नुहोस् 20% बुकिङ रहेको छ। यसै गरी अब हामीले काउसोतीकै 9 बजेर 5 मिनटको सोमा पनि हेरौँ ल हेर्नुहोस् यहाँ चाहिँ खाली देखियो। यसै गरी अब सिटी सिनेमाजमा हेरौँ अब चाहिँ हामीले सिटी सिनेमामा 8:15 को सोमा के कस्तो रहेको छ बुकिङ हल्का फुल्का मात्र देखियो। यसै गरी अब हामीले 1 बजेको सोमा पनि हेरौँ यसैको 1 बजे के कस्तो रहेको छ ल हेर्नुहोस्। यसै गरी अब 3 बजेको सोमा हेरौँ साथीहरू के कस्तो रहेको छ बुकिङ। यसै गरी अब चाहिँ हामीले हेरौँ सिटी सिनेमाकै 5 बजेर 30 मिनटको सोमा। यसै गरी अब हामीले हेर्नेछौँ केएफएक्स बुटोलमा हेरौँ अब चाहिँ 8:15 को सोमा केएफएक्स बुटोलमा ल हेर्नुहोस् बवाल गरेको छ बलिदानले। यसै गरी 11:30 मा हेरौँ अब चाहिँ बलिदानको बुटोलको ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी अब हेरौँ 2:30 मा बलिदानको बुटोलमा के कस्तो रहेको छ त ल हेर्नुहोस्। यसै गरी अब चाहिँ 8:15 मा हेरौँ बुटोलमा बलिदानको बुटोलमा ल हेर्नुहोस्।
अब हेरौँ साथीहरू हामीले एसटीएस सिनेमामा के कस्तो रहेको छ। ल हेर्नुहोस्, यहाँ बबाल गरेको छ साथीहरू एसटीएस सिनेमा धनगढीमा चाहिँ बलिदानले 3 बजेर 30 मिनटको सोमा हेरौँ अब चाहिँ। ल हेर्नुहोस्, यहाँ पनि बबाल छ, रातै देखिएको छ। यसै गरी 8:45 को सोमा हेरौँ अब चाहिँ हामीले 8:45 को सोमा ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी अब ओमेक्स सिनेमामा हेरौँ 3 बजेको सोमा पहिला, ल हेर्नुहोस्। यसै गरी अब 6 बजेको सोमा पनि हेरौँ, ओमेक्स सिनेमासकै 6 बजेको सो ल हेर्नुहोस् खाली छ। यसै गरी आइएनआई सिनेमासको 11 बजेको सोमा हेरौँ, 11 बजेको सोमा आइएनआई सिनेमासको 11 बजेको सो ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले 1 बजेर 45 मिनटको सोमा हेरौँ, 1:45 को सोमा आइएनआई सिनेमासमा हेर्दैछौँ हामीले चाहिँ बलिदान फिल्मको आज तेस्रो दिनको एडभान्स बुकिङ। यसै गरी अब हेरौँ कमल विनायक भक्तपुरमा, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ 2 बजेर 30 मिनटको सोमा हेरौँ खाली छ। यसै गरी अब आइएनआई सिनेमास क्यू बक्समा हेरौँ, ल हेर्नुहोस् हल्का फुल्का छ भन्नुपर्छ। यसै गरी हामीले हेरौँ यसैको 9 बजेको सोमा, 9 बजेको सोमा ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले केएफएक्स भक्तपुरमा हेर्नेछौँ, 8:15 को सोमा केएफएक्स भक्तपुरमा ल हेर्नुहोस् हाउसफुल भएको छ। यसै गरी साथीहरू 11:15 को सोमा हेरौँ भक्तपुरमा, 11:15 को सो पनि ल हेर्नुहोस् राम्रै छ बुकिङ। यसै गरी अब हेरौँ हामीले, अब हेरौँ 2 बजेको सोमा, 2 बजेको सोमा भक्तपुरमा केएफएक्स भक्तपुरमा ल हेर्नुहोस् राम्रै छ यहाँ पनि बुकिङ। यसै गरी अब 5:15 को सोमा हेरौँ केएफएक्स भक्तपुरको सोमा ल हेर्नुहोस् यहाँ पनि हल्का फुल्का छ। यसै गरी हेरौँ 8:45 को सोमा, 8:45 मा के कस्तो रहेको छ ल हेर्नुहोस् खाली छ। यसै गरी अब एफ क्युबमा हेरौँ 8 बजेको सोमा एफ क्युब सिनेमाजमा ल हेर्नुहोस् यहाँ पनि साथीहरू 80% बुकिङ भएको छ। यसै गरी 11 बजेको सोमा हेरौँ, 11 बजेको सोमा पनि ल हेर्नुहोस् राम्रै छ। यसै गरी अब चाहिँ हेरौँ 1:45 को सोमा, 1:45 मा पनि ल हेर्नुहोस् ठिकै छ। यसै गरी अब चाहिँ हामीले भिएफएक्स सिनेमाजमा हेरौँ 9:15 को सो, 9:25 को सोमा ल हेर्नुहोस्, 11:40 को सोमा पनि हेरौँ एकपटक ल हेर्नुहोस् यहाँ पनि राम्रै छ। यसै गरी साथीहरू 1:55 को सोमा हेरौँ ल हेर्नुहोस्। यसै गरी अब हेरौँ 4 बजेर 10 मिनटको सोमा अब चाहिँ के कस्तो रहेको छ। यसै गरी हेरौँ अब 6 बजेर 25 मिनटको सोमा पनि हेरौँ एकपटक ल हेर्नुहोस्। 10 बजेर 55 मिनटको सोमा हेरौँ अब चाहिँ 10:55 को सोमा भिएफएक्स सिनेमाजमा हामीले हेर्दैछौँ बलिदान फिल्मको एडभान्स बुकिङ चाहिँ के कस्तो रहेको छ भनेर खाली देखियो। यसै गरी अब सिडिसी सिनेमाजमा हेरौँ सिमरामा ल हेर्नुहोस् खाली छ। यसै गरी 10:30 मा हेरौँ अब चाहिँ खाली छ। यसै गरी अब क्युएफएक्स सिनेमा ट्रेड मलमा हेरौँ अब चाहिँ ल हेर्नुहोस् हल्का फुल्का 2 3 4 जनाको मात्र छ। यसै गरी अब चाहिँ हामीले हेरौँ यसैको यहाँ हेरौँ के कस्तो रहेको छ, के कस्तो बुकिङ रहेको छ त। बलिदान फिल्मको हामीले बुकिङ हेर्दैछौँ। यसै गरी बिएसआर मुभिजमा हेरौँ अब चाहिँ बिएसआर मुभिजमा 12 बजेको सोमा ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले 2 बजेर 45 मिनटको सोमा हेरौँ ल हेर्नुहोस् यहाँ पनि बुकिङ हल्का फुल्का देखियो। यसै गरी अब 6:15 को सोमा हेरौँ खाली छ। यसै गरी साथीहरू अब 9 बजेको सोमा पनि हेरौँ, 9 बजेको सोमा के कस्तो रहेको छ ल हेर्नुहोस् खाली छ। यसै गरी क्युएफएक्स सिनेमा सिजी मलमा हेरौँ ल हेर्नुहोस् यहाँ साथीहरू राम्रै छ। यसै गरी अब सिजी मलकै हेरौँ अर्को सोमा यहाँ हल्का फुल्का छ। यसै गरी अब 9 बजेर 30 मिनटको सोमा हेरौँ केएफएक्स राइजिङ मलमा साथीहरू ल हेर्नुहोस्। यसै गरी 4:15 को सोमा पनि हेरौँ 4:15 मा के कस्तो रहेको छ। यसै गरी अब रञ्जना सिनेप्लेक्समा हेरौँ साथीहरू 9:30 मा ल हेर्नुहोस् हल्का फुल्का राम्रै छ भन्नुपर्छ, 20% बुकिङ छ। यसै गरी 12 बजेको सोमा पनि हेरौँ खाली देखियो। यसै गरी अब चाहिँ 3 बजेको सोमा हेरौँ एकपटक 3 बजे पनि खाली देखियो। अहिले पछि बुकिङ हुन्छ साथीहरू दिउँसोको चाहिँ। अहिले बिहानको 7:15 को सोमा हेरौँ अब चाहिँ 7:15 को सोमा विश्वज्योतिमा आइएनआई सिनेमासको हेर्दैछौँ हामीले चाहिँ के कस्तो रहेको छ भनेर। बलिदान फिल्मको हामीले हेर्दैछौँ बुकिङ चाहिँ अहिले के कस्तो रहेको छ भनेर यहाँ चाहिँ देखिएन। अब चाहिँ हामीले हेर्नेछौँ 11 बजेको सोमा। यसै गरी अब हेरौँ वान सिनेमास कालीमाटीमा साथीहरू, वान सिनेमास कालीमाटीमा ल हेर्नुहोस्। यसै गरी 2 बजेको सोमा हेरौँ अब चाहिँ 2 बजेको सोमा के कस्तो रहेको छ ल हेर्नुहोस् यहाँ पनि ठिकठाकको छ। 4:30 मा हेरौँ अब चाहिँ 4:30 मा के कस्तो बुकिङ छ ल हेर्नुहोस् यहाँ पनि ठिकठाकै छ भन्नुपर्छ। यसै गरी 6:45 को सोमा हेरौँ ल हेर्नुहोस्। यसै गरी 9 बजेको सोमा पनि हेरौँ एकपटक ल हेर्नुहोस् साथीहरू। यसै गरी अब हेरौँ हामीले सिनेरोल नेपालगञ्ज बाँकेमा ल हेर्नुहोस् हाउसफुल हुन खोजेको छ।
यसै गरी अब चाहिँ हामीले 10:30को सोमा हेरौँ, 10:30मा के कस्तो रहेको छ ल हेर्नुहोस्। यसै गरी अब हेरौँ हामीले 1 बजेको सोमा सिनेरोलमै नेपालगञ्जमा ल हेर्नुहोस्, यहाँ पनि ठिकठाकको छ बुकिङ। यसै गरी अब 3:30को सोमा पनि हेरौँ एकपटक, ल हेर्नुहोस् राम्रै छ यहाँ पनि। यसै गरी 6 बजेको सोमा हेरौँ, नेपालगञ्जमा पनि बवाल गरिरहेको रहेछ। यसै गरी अब चाहिँ हामीले हेर्नेछौँ सिके सिनेमाजमा 9:45को सोमा, ल हेर्नुहोस्। यसै गरी 3:30मा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् हल्का फुल्का छ। यसै गरी अब आइएनआई सिनेमाजमा केएसआर मुभिजमा हेरौँ, आइएनआई सिनेमाजको केएसआर मुभिजमा हामीले बलिदान फिल्मको हेर्दैछौँ, ल हेर्नुहोस् हल्का फुल्का देखियो। यसै गरी 11:45को सोमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी अब केफेक्स स्काइलाइनमा हेरौँ, ल हेर्नुहोस् खाली छ। यसै गरी हेरौँ 1:45को सोमा, 1:45मा हामीले हेर्दैछौँ, ल हेर्नुहोस् खाली छ। यसै गरी एफ फ्रेन्ड सिनेमा धरानमा हेरौँ, ल हेर्नुहोस्। यसै गरी 11 बजेको सोमा हेरौँ अब चाहिँ, ल हेर्नुहोस् बवाल गरेछ। यसै गरी अब चाहिँ हामीले 4 बजेको सोमा हेरौँ एकपटक, 4 बजे के कस्तो रहेको छ ल हेर्नुहोस्। यसै गरी साथीहरू अब चाहिँ हामीले 9:30को सोमा हेरौँ, 9:30मा के कस्तो रहेको छ ल हेर्नुहोस्। यसै गरी अब मिड टाउन सिनेमास पोखरामा हेरौँ, 10:30को सोमा ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले 7:15को सोमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि साथीहरू। यसै गरी अब हेरौँ 9 बजेको सोमा, 9 बजेको सोमा बलिदानको ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले हेरौँ 12:15को सोमा, ल हेर्नुहोस्। यसै गरी अब चाहिँ हामीले साथीहरू हेर्नेछौँ किर्तिपुरमा, ल हेर्नुहोस् हाउसफुल भएको छ। यसै गरी अब चाहिँ हामीले 1 बजेको सोमा हेरौँ, ल हेर्नुहोस् यहाँ पनि ठिकठाकको देखियो।
साथीहरू, यस फिल्म बलिदानको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने सोचेको भन्दा एकदमै थोरै बक्स अफिस कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरेको छ। पहिलो दिन यस चलचित्रले 57,19,340 रुपैयाँ कलेक्सन गरेको भनेर सार्वजनिक गरेको छ भने हिजो दोस्रो दिन भने 48,46,000 रुपैयाँ मात्रै कलेक्सन गरेको भनेर सार्वजनिक गरेको छ। तर उता डिस्ट्रिब्युटरले भने साथीहरू पहिलो दिन बक्स अफिस कलेक्सनमा यस चलचित्र बलिदानले 2 करोड माथिको कलेक्सन गरेको भनेर दाबी गरेका छन्। आज यस चलचित्र बलिदानको तेस्रो दिन चलिरहेको छ। आजको दिन यस चलचित्र बलिदानले 50 देखि 60 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने अनुमान गरिएको छ। तर दर्शक उर्लिएर हलमा फिल्म हेर्न जानुभयो भने चाहिँ चलचित्र बलिदानले 1 करोडसम्म पनि कलेक्सन गर्नेछ। यस चलचित्र बलिदानको बजेट करिब 9 करोड रहेको छ भने चलचित्र बक्स अफिसमा क्लिन हिट हुनको लागि भने करिब 17 देखि 18 करोडको कलेक्सन गर्नुपर्नेछ। हस् त साथीहरू, आजको लागि यति नै। म अनिल सुवेदी पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा गरिदिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।